पत्रकार साथीहरू, आज हामी नेपाल चीन सम्बन्ध, नेपाल भारत सम्बन्धको बारेमा चर्चा गर्न चाहन्छौँ। प्रधानमन्त्री केपी शर्मा ओली शिखर सम्मेलनमा भाग लिनको लागि चीन प्रस्थान गर्नुभएको छ। चीनमा रहँदा नेपालको प्रधानमन्त्रीले विभिन्न राष्ट्रको राष्ट्र अध्यक्ष र सरकार प्रमुखलाई भेट्ने कार्यक्रम छ। यो संयोगै हो, नेपालको प्रधानमन्त्रीको लागि अवसर पनि हो। जब लिम्पियाधुरामा भारत र चीनले एउटा सम्झौता गरे, व्यापारिक नाका खोल्ने, व्यापार गर्ने। त्यसपछि नेपालको प्रधानमन्त्रीले पहिलो पटक अन्तर्राष्ट्रिय मञ्चमा चीनका राष्ट्रपति र भारतीय प्रधानमन्त्रीलाई भेट्ने अवसर प्राप्त गर्नुभएको छ। यसलाई उहाँले शान्त कूटनीतिक रूपमा कसरी प्रयोग गर्न सक्नुहुन्छ देशको हितमा, जनताको हितमा, राष्ट्रको हितमा। हुन त यहाँ कूटनीति क्षेत्रको ज्ञाता पनि हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता पनि हुनुहुन्छ, ज्ञाताहरू हुनुहुन्छ, दुईटा पूर्व राजदूतहरू, अत्यन्त परिपक्व राजदूत, एकदम शालीन बौद्धिक व्यक्तित्व राजेश्वर आचार्यजी, वामपन्थी बुद्धिजीवी कूटनीतिज्ञ हिरनलाल श्रेष्ठ, जसको आफ्नै पहिचान छ। उहाँ रुसको पनि राजदूत बन्नुभयो, अहिले पुटिन पनि फेरि चीन आउँदै हुनुहुन्छ। कस्तो समय मिलेको छ। राजेश्वर आचार्य त चीनको राजदूत बन्दाखेरि, चीनमा उहाँ राजदूत बनेर जाँदाखेरि नेपाल चीन सम्बन्धमा यति धेरै फराकिलो अवस्था थिएन। अहिले धेरै फराकिलो अवस्था छ। चीनले नेपालको हरेक क्षेत्रमा अहिले चासो पनि दिएको छ, जिज्ञासा पनि राखेको छ र चीन अहिले अब नेपालको बारेमा निकै गम्भीर पनि बन्न थालेको छ। पहिला यसरी चीनले चासो लिन्थेन नेपालको राजनीतिमा र नेपालको प्रधानमन्त्रीलाई पनि उहाँले चीन भ्रमण गराउनु भयो राजेश्वर आचार्यले, चिनिया प्रधानमन्त्री पनि नेपाल भ्रमणमा आउनुभयो। उहाँको कार्यकालपछि नेपाल चीन सम्बन्धमा एउटा आइस ब्रेकै भएको छ। अब रुसको राजदूत बन्नु हिरनलाल श्रेष्ठ, अब नेपाल र रुसको सम्बन्धको कुरा गर्ने, पुटिनको कुरा गर्ने हो भने र अब नेपालको प्रधानमन्त्रीले पुटिनसँग भेट्दै हुनुहुन्छ चीनमा। अब रुसको राष्ट्रपतिले नेपालको प्रधानमन्त्रीलाई भेट्ने भनेको यो मौका पनि मिल्नुपर्छ, संयोग पनि मिल्नुपर्छ, यो अवसर पनि हो भन्छु। अब हुन त हिरनलाल श्रेष्ठ र राजेश्वर आचार्यलाई थाहा होला, रुसको राष्ट्रपति नेपाल आउनु भएको छ अहिले, एकपल्ट आउनु भएको छ अरे, होइन राष्ट्रपति नै आउनु भएको छ। त्यसैले गर्दाखेरि नेपाल र रुसको सम्बन्ध, नेपाल र चीनको सम्बन्ध, नेपाल र भारतको सम्बन्ध अथवा नेपाल र अमेरिका, युरोपियन युनियन, जापानको सम्बन्धको कुरा गर्दाखेरि र नेपालको प्रधानमन्त्रीले फेरि चीनमा जापानको विरुद्ध आयोजना गरिएको परेड कार्यक्रममा पनि सहभागी हुँदै हुनुहुन्छ नेपालको प्राइम मिनिस्टर। यसलाई पनि कूटनीतिक लेभलमा व्यापक रूपमा अहिले चर्चा परिचर्चा र बहसको विषय बनाइएको छ। यो कति उचित छ, कति अनुचित छ, नेपालको प्रधानमन्त्री त्यो परेडमा सहभागी हुने कि नहुने भन्ने बारेमा पनि चर्चा सुरु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेललाई बोलाइएको थियो, उहाँ जानु भएन, त्यसपछि प्रधानमन्त्री जानुभयो भनेर पनि धेरैले भनेका छन्। त्यसैले हामीले नेपाल कम्युनिस्ट पार्टी एमालेको नेता, पूर्व मन्त्री र चीनसँग एकदम जानकार राख्ने विज्ञ नेता भन्छु म आनन्द प्रसाद पोखरेलजीलाई, उहाँलाई हामीले यहाँ बोलाएका छौँ। म कूटनीतिको ज्ञाता पनि होइन, म सामान्य जानकार हुँ, किनभने मैले नेपाल चीन सम्बन्धको बारेमा, नेपाल भारत सम्बन्धको बारेमा निकै धेरै बहसहरू चलाएको छु, अन्तर्क्रियाहरू गरेको छु। म चाहिँ के भन्छु भन्दाखेरि नेपालको प्रधानमन्त्रीले यसपटक चीनमा समकक्षीसँग भेट्दाखेरि होस्, त्यहाँको राष्ट्र अध्यक्ष सरकार प्रमुख चिनिया राष्ट्रपतिसँग भेट्दा होस् अथवा अन्तर्राष्ट्रिय नेताहरूलाई भेट्दा होस् अथवा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई मैले पनि सूचना पाएको छु, भेटवार्ता हुन सक्छ भनेर भारतीय पक्षले पनि मलाई जानकारी दिएका छन्। अब नेपालको प्रधानमन्त्री केपी शर्मा ओली, उहाँले कूटनीतिक रूपमा यसपटक के चमत्कारिता गर्न सक्नुहुन्छ? नेपालको प्रधानमन्त्रीले चीनमा गएर तिमीहरूले किन लिम्पियाधुरा लिपुलेक कालापानीको बारेमा चाहिँ मलाई नसोधिकन, नेपाल सरकारलाई नसोधिकन व्यापारिक नाका किन खोल्ने निर्णय गर्यो, किन हस्ताक्षर गर्यो भनेर के नेपालको प्रधानमन्त्रीले भन्न सक्नुहोला चीनमा? राजेश्वर आचार्यजी, मेरो प्रश्न त्यहाँनिर हो, त्यो किसिमको लिडरसिप? किनभने तपाईँले बीपी कोइराला चीन जाँदाको लिडरसिप अथवा चीनको राष्ट्रपति नेपाल आउँदाको कुरा गर्दा अथवा भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू नेपाल आउँदाको कुरा अथवा भारतीय प्रधानमन्त्री 2015 सालपछि बीपी कोइराला भारत जाँदाको कुरा। किनभने नेपाल यदि बलियो भयो, सक्षम भयो भने विश्वले हामीलाई विश्वास गर्छ। आर्थिक रूपमा हामी कति सबल छौँ, कति सक्षम छौँ, हामीले अन्तर्राष्ट्रिय समुदायलाई के दिन सकेका छौँ। कूटनीतिक रूपमा त नेपालको लागि अवसर छ, किनभने दुईवटा विशाल राष्ट्रहरू अहिले निकट भएका छन्, भारत र चीन। पहिलोपटक भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 7 वर्षपछि चीन जाँदै हुनुहुन्छ। यसले कूटनीतिक क्षेत्रमा नेपालले लिन सक्ने लाभ, म भन्छु आर्थिक कूटनीति, इकोनोमी डिप्लोमेसी आजको आवश्यकता हो। धेरैले भनेका छन् नेपाल यदि सम्पन्न राष्ट्र बन्न सक्छ, नेपालमा आर्थिक सम्पन्नताको लागि अब ढोका खुल्यो, तर नेपालको लिडरसिपले विश्वलाई आश्वस्त पार्न सक्छ। केपी शर्मा ओलीले पार्न सक्नुहुन्छ। अन्तर्राष्ट्रिय मञ्च उहाँले धेरै पटक प्रयोग गर्न पाउनु भएको छ, यसपटक पनि उहाँले प्रयोग गर्दै हुनुहुन्छ। 17 महिना प्रधानमन्त्री बन्नुभयो, उहाँले संयुक्त राष्ट्रसङ्घ, चीनदेखि भारतसँगको भ्रमण गर्दाको बीपी कोइराला र त्यसपछि अहिलेको प्रधानमन्त्री केपी ओलीको कुरा गर्दाखेरि कूटनीतिक लेभलमा डिप्लोमेसीमा नेपाल कति सफल कति असफल, आजको प्रश्न हाम्रो पहिलो। दोस्रो, सञ्चार क्षेत्र अति गम्भीर पनि छ। म धेरै बहस गर्छु रेडियोमा, टेलिभिजनमा, अनलाइनमा, रिपोर्टर्स क्लबमा, विभिन्न ठाउँमा। मेरो काम भनेको बिहानदेखि बेलुकासम्म देशको बारेमा बहस गर्ने। म आज राजनीति विषयवस्तु छुन चाहन्न फेरि, किनभने हामीले गिजोल्नु हुँदैन विषयलाई। विषय हामीले आज हामी नेपाल चीन सम्बन्ध, नेपाल भारत सम्बन्ध र चीनसँगको हाम्रो सम्बन्धमा देखिएका समस्याहरू, अथवा मेरो प्रश्न चाहिँ आनन्द पोखरेलजीलाई, तपाईँहरूले चीनलाई अत्यन्त विश्वास गर्नुहुन्थ्यो, चीनले त हामीलाई नसोधिकन केही पनि गर्दैन भन्नुहुन्थ्यो, तर चीनसँग नेपालको धेरै सम्झौता पनि भयो। शैलेन्द्र कुमार उपाध्याय परराष्ट्र मन्त्री हुँदा होस् अथवा तुलसी गिरी हुँदा होस् अथवा कीर्तिन्द्र विष्ट हुँदा होस्, इतिहास बन्यो भने बडापत्रमा उहाँले हस्ताक्षर गरेर चीनले के भनेको थियो भने तिमीहरूको विरुद्ध जान पऱ्यो भने तिमीहरूलाई नसोधिकन हामी केही पनि गर्दैनौँ है भनेर हस्ताक्षर गरेको चीनले यसपटक नेपाललाई नसोधिकन भारतसँग सहकार्य गर्यो, सम्झौता गर्यो। किन गर्यो होला? आजको हाम्रो प्रश्न यो। किन भन्दाखेरि ठुल्ठुला महाशक्ति राष्ट्र, अब अमेरिकापछि चीन, चीनपछि भारत आयो। हेर्नुहोस् है, विश्व बजारमा होडबाजी छ र भारतीय प्रधानमन्त्री चीन जानु अघि जापान भ्रमण जानुभयो, जापान भ्रमणपछि मात्र उहाँ चीन जाँदै हुनुहुन्छ। आर्थिक रूपमा हेर्दाखेरि उहाँको कुटनीति मोदीको। त्यसैले आज हामीले कुटनीतिक कुरा गर्न चाहन्छौँ, हामी अर्थतन्त्रको कुरा गर्न चाहन्छौँ। विकसित राष्ट्रहरूले गरेका प्रगतिमा नेपालले लाभ लिन सक्नुपर्छ भन्ने पक्षमा म छु। हामीले राजेश्वर आचार्यज्यू, हिरणलाल श्रेष्ठज्यू, राजेन्द्र पोखरेलजी, हामीले भारतबाट 50 लाख पर्यटक र चीनबाट 50 लाख पर्यटक यदि नेपाल ल्याउन सक्ने हो भने नेपालको विकासमा अरू केही गर्नै पर्दैन हुन्छ। 1 करोड पर्यटक आयो भने ल, 1 करोड पर्यटक नेपालको भूमिमा ओर्ल्यो भने देश त भरिभराउ हुन्छ। गाउँ गाउँमा पर्यटक, होटेल, रेस्टुरेन्ट, व्यवसाय, युवाहरू रोजगारीमा किन जान्छन् जापान, किन जान्छन् युरोप, किन जान्छन् क्यानाडा, किन जान्छन् अस्ट्रेलिया? हेर्नु सर, खोइ अवसर हामीले दिन सक्यौँ? किन पर्यटकलाई हामीले नेपालमा ल्याउन सकेनौँ? यति सुन्दर, यति राम्रो, यति भविष्य भएको देश नेपाल, के छैन नेपालमा? सबै कुरा छ। तर म यहाँहरू तिनैजनालाई अन्यथा नसोचौँ, म नेपालको नेताहरूलाई आज गाली गर्न चाहन्न, किनभने नेपालको प्रतिनिधित्व गरेर प्रधानमन्त्री चीन गइरहनु भएको छ। हामी जनताले, देशले प्रतिनिधित्व गरेर पठाएका छौँ प्रधानमन्त्रीलाई। केपी शर्मा ओली देशको प्रतिनिधि हुँ। देशको प्रधानमन्त्री विदेश भ्रमण जाँदाखेरि नेपालमा राष्ट्रिय सहमति हुनुपर्छ भन्ने पक्षमा म छु। सबै दल एक हुनुपर्छ, सबैको एउटै स्वर हुनुपर्छ, एउटै आवाज हुनुपर्छ, एउटै मुख हुनुपर्छ। यो देशको लागि हो, जनताको लागि हो, समग्र विकासको लागि हो। प्रधानमन्त्रीले कमी कमजोरी गर्नुभयो होला, तर आज त्यो कमी कमजोरी हामीले उठाउने बेला होइन। देशको प्रतिनिधित्व गरेर प्रधानमन्त्री जाँदै हुनुहुन्छ, तर देशको हितमा काम हुनु पर्यो, जनताको हितमा काम हुनु पर्यो र राष्ट्रियताको लागि नेपाली जनताको इतिहास हामीले हेर्ने हो भने कहिले पनि कोहीसँग पनि नेपाली जनता सम्झौता गर्न तयार छैन, बरु रगत दिन तयार छन्, राष्ट्रियतामा एक इन्च पनि सम्झौता गर्न नेपाली जनता तयार छैन। यस्तो अवस्था देशमा छ। यो अवस्थामा नेपालको प्रधानमन्त्रीको चीन भ्रमणको बारेमा आज हामी चिरफार गर्दैछौँ। मेरो त प्रश्न के छ भन्दाखेरि हाइड्रो पावरमा, टुरिज्ममा र कृषिमा यो देशलाई सम्पन्न बनाउने हो भने, विकसित राष्ट्र बनाउने हो भने यो अवसर नेपालले प्रयोग गर्नुपर्छ। चीनबाट भारतबाट हामीले विश्वास जितेर नेपालको विकासमा एउटा कूटनीतिकमा, कूटनीतिक चातुर्यता अथवा शान्त कूटनीतिमा देशको हित हुन्छ। यसबाट प्रधानमन्त्रीले राम्रो कुरा गर्नुभयो। उहाँले संसदमा बोल्दाखेरि पनि केही उग्र कुरा बोल्नु भएन। हिजो जानकारी मात्र दिनुभयो, म जाँदैछु चीन भनेपछि यसबाट प्रधानमन्त्रीले साँच्चीकै केही गर्नु खोज्या हो त? हिरेन्द्रजी, तपाईँबाट सुरु गर्न चाहन्छु।
र पहिलोपल्ट नेपालको प्राइम मिनिस्टर लेभलले त्यो शिखर सम्मेलनमा पार्टिसिपेट गर्दै हुनुहुन्छ। अहिले डायलग पार्टनर मात्र छ, मलाई लाग्छ भोलि चाहिँ अब्जर्भर र फुल मेम्बर हुने प्रस्पेक्ट त्यसलाई वाइड गर्छ। त्यो गर्नु पनि पर्छ। बेलारुस हुन पाउने, युरोप र एसियालाई जोड्ने यो लार्जेस्ट वर्ल्डको रिजनल अर्गनाइजेसनमा नेपाललाई यो डायलग पार्टनरमा मात्र राखेर पुग्दैन। पहिलो कुरा म त्यो भन्छु। दोस्रो कुरा के भन्छु भन्दाखेरि यही केही दिन अगाडि लिपुलेखको बाटोको बारेमा तीर्थयात्री र व्यापारको लागि नेपाललाई नसोधिकन, नेपालको सहमति नलिकन जुन सम्झौता गर्यो, त्यसले चाहिँ नि अब देशभित्र एउटा सनसनी नै आएको छ कि अब राज्यले यो कुरा प्रधानमन्त्रीले उठाउँछ कि उठाउँदैन, यो समाधान गर्नलाई के पहल गर्ला भन्ने प्रश्न व्यापक रूपमा छ। म के भन्छु भन्दाखेरि उठाउनु पर्छ। एउटा उखान छ नेपालीमा, दुईटा हात्तीले झगडा गर्दा पनि खतरा। 1962मा इन्डिया चाइना झगडा गर्दा हामीलाई अप्ठ्यारो भयो र त्यहाँ आएर बसेको लिपुलेखमा त्यही बेला चाहिँ नि चाइनालाई वाच गर्न, चाइनालाई छेक्न सजिलो स्ट्राटेजिक इम्पोर्टेन्ट ठाउँ भनेर आएर बस्यो इन्डियन आर्मी लिपुलेखको मुनितिर। भने अर्को के छ, दुईटा इलिफेन्ट लभ गर्दा पनि खतरा हुने रहेछ। यसपालि चाहिँ नि यो दुईटाको सम्बन्ध सुध्रेपछि हामीलाई अप्ठ्यारो पऱ्यो, हामीलाई नसोधिकन। म के भन्न चाहन्छु भन्दाखेरि इन्डियालाई, चाइनालाई, अरू देशलाई, रुसलाई लिपुलेख भएर चाहिँ माथि जाने बाटो चाहियो हो भने हामी बाटो दिन तयार छौँ, त्रिदेशीय वार्ता गरौँ, तर ओनरसिप हाम्रो हुनुपर्छ, लाल पूर्जा हाम्रो हुनुपर्छ त्यो ठाउँको। त्यो मूल स्ट्यान्ड चाहिँ त्यो हो। हामी बाटो खोल्नेको विरोधी होइनौँ, बाटो खोल्नु त्यो हामीलाई पनि फाइदा हुन्छ, उनीहरूलाई पनि फाइदा हुन्छ। अब यो दुइटाको फरक छ इन्डिया र चाइनाको, एउटै क्याटेगोरीमा राख्नुहुन्न, केही केही मिडियाले राखेको देख्छु म। इन्डिया चाहिँ लिपुदेखि लिम्पुरा धुरासम्मको जग्गा पर्मानेन्टली कब्जा गरेर बस्न चाहन्छ, त्यहाँ चौकी चाहिँ उठाउन चाहँदैन। उसको भू क्षेत्रको कब्जा गर्ने मनसा हो भने चाइनाको त्यो मनसा होइन। चाइना मार्केट ओरिएन्टेड छ डेङ सियाओपिङ आइसकेपछि र अहिले झन् उनीहरू चाहिँ नि यो ट्रम्पभन्दा पहिलेको बनिया तन्त्र चाहिँ त्यो चाइनाले सुरु गरेको, सबभन्दा वर्ल्डको धेरै धनीहरू भएको देश, मल्टिबिलियनर्सहरू भएको देश चाइना। अनि उनीहरूलाई थाहा छ कहाँबाट नाफा आउँछ भन्दाखेरि त्यसले व्यापारिक मार्गबाट ठुलो तीर्थयात्री पनि जाओस्, व्यापार पनि त्यो बाटोबाट होस् भनेर उनले चाहेको। तर नेपाललाई सोझे पनि हामी बाटो दिन तयार हुँदा हुँदै नसोधिकन गर्नु हुँदैन। किन गर्यो होला त भन्छु म। नम्बर 1 चाहिँ यो उहाँहरूको नयाँ प्रेम भित्रको रहस्य के भन्दाखेरि चाइनाको सबभन्दा द्वन्द्व अहिले सबभन्दा कन्फ्लिक्ट ट्यारिफ वार र अरू कोल्ड वार न्यू वेभमा कोसँग परेको छ? अमेरिकासँग। अमेरिकासँग कम्पिटिसन र कन्फ्रन्टेसन गर्नुपर्दा अर्को मोर्चा खोल्न चाहँदैन इन्डियासँग चाइना। अमेरिकन आउँछ, चाइनाको विरोध गर भन्छ, यहाँ रिफ्युजी उठाउँछ, मन्त्रीलाई नभेटिकन पहिले रिफ्युजी क्याम्प जान्छ त्यहाँको मन्त्री, सहायक मन्त्री आउँदा। इन्डिया आउँछ, इन्डियाको चाइनाको चाहिँ रखवारी गर भन्छ, दलाई लामा समर्थकलाई उचाल्छ। चीन आउँछ, इन्डियासँग विरोध नगर है भन्छ। किन भन्दाखेरि अमेरिकासँग द्वन्द्व पर्दा इन्डियालाई आफ्नो पक्षमा तान्न चाहन्छ, नभए पनि न्युट्रल गर्न चाहन्छ। उसको ग्लोबल चाहिँ नि अहिलेको स्ट्राटेजी चाहिँ त्यो छ, प्र्याग्मेटिक छ सी जिनपिङ। र अर्को कुरा ऊ मार्केट ओरिएन्टेड भएको हुनाले नेपालको सानो बजारमा आँखा होइन, ऊ रसुवागढीबाट आउने ट्रेन बाटो खुल्ला ट्रेन ल्याउँदाखेरि सी जिनपिङकै शब्दमा China's gateway to South Asia भन्छ। साउथ एसिया जाने प्यासेज चाहियो। हेर्नुहोस् त, त्यो मार्केट ओरिएन्टेड भयो हुनाले भने। तर ट्यारिफवाला चाहिँ नि अस्त्र प्रयोग चाइना गर्दैन। चाइना चाहिँ कोअपरेसन थ्रु आफ्नो प्रभाव बिजनेस एक्सपान्ड गर्न चाहन्छ, बिआरआई थ्रु। अब यो भयो एउटा, त्यो भयो। अर्को इन्डिया चाहिँ छोड्न नचाहेको चाहिँ नि पहिले चाइनालाई नै छेक्न र वाच गर्ने ठाउँ भनेर त्यहाँ बस्या हो। मातृका प्राइम मिनिस्टर हुँदा इन्डियन मिलिट्री मिसन आयो, इन्डियन चेकपोस्टहरू बस्यो, 17 ठाउँबाट फर्क्यो, 18औँमा लिपुलेक चाहिँ फर्केन। त्यो बेला मलाई ऋषिकेश शाहले भनेको छ, मैले भेटा भनेको, यो के भएको हो शाहजी भन्दाखेरि राजालाई मैले पनि सोधेको थिएँ, लिपुलेकबाट त फौज इन्डियन चौकी फर्केन भन्दाखेरि नगर अहिले चाहिँ धेरै चिराइसकेँ, अहिले चाहिँ मसँगै रिक्वेस्ट गरेर बस्या हो, अहिलेलाई चाहिँ नि चुप लाग भनेर भन्यो। पछि भेषबहादुरजीलाई यो कुरा सोधेको थिएँ, भेषबहादुरले त प्रश्नै लेखे भने आफ्नो किताबमा, इन्डिया चाइनाको द्वन्द्व भएको बेला 62 को वारमा त्यो बेला त्यहाँबाट चाहिँ फर्क भन्यो भने चाइनालाई सघाएको हुन्छ इन्डियाको विरुद्ध, यसरी त्यो अर्थ भएको हुनाले केही समय बस्नु दियो, यो सघाएपछि चाहिँ म चाहिँ फेरि त्यो हटाउने कुरा गरौँला भन्यो। म यो मञ्चबाट, यो फोरमबाट, रिपोर्टर्स क्लबको मञ्चबाट भन्न चाहन्छु कि जनतालाई सुसूचित हुने अधिकार छ, राइट टु इन्फर्मेसन। महेन्द्रलाई लेखेको इन्डियाले त्यो चिठी पब्लिस गर, बाहिर जाऊ, हामीलाई जान्ने अधिकार छ, त्यो नै थप प्रमाण हो। नेपालको नभएको भए नेपालको राजालाई रिक्वेस्ट गरेर बसी पाऊँ भनेर लेख्थ्यो। त्यो नै चाहिँ नेपालको ओनरसिपको एउटा थप प्रमाण हो। पुरानो प्रमाण त सुगौली सन्धि, सुगौली सन्धिको धारा 5 क्लियरली लेखेको छ, सीमा काली पारीको नेपालको राजाले आफ्नो दाबी छोड्नेछ र तिनीहरूसँग सम्पर्क राख्ने छैन भनेर पारीका नेपालीहरूसँग भने त्यो धारा 5 अनुसार रिभर बोर्डर हो। लिपुलेकलाई मान्यो भने त ल्यान्ड बोर्डर हुन्छ, त्यो तुरतुरे पानी होइन। हाइड्रोलोजी अनुसार पनि मूल धार कहाँबाट पानी ठुलो बगेको छ त्यो हुन्छ सिमाना। यसरी लिम्पियाधुरासम्मै हो नेपालको, र हाइड्रोलोजीले पनि त्यही साबित गर्छ। र सुगौली सन्धिदेखि 1947सम्मको नक्साहरूमा पनि चुच्चे नक्सै हो। नगेन्द्र प्रसाद रिजाल कमजोर प्राइम मिनिस्टर भएको बेला इन्डियाको म्यानिपुलेसनले बुच्चे नक्सा निस्क्यो। पुण्यप्रसाद ओली र बुढी नारायणहरू नै थिए त्यो बेला त्यो नापी विभागमा भने अब त्यो यसैले कार्टोग्राफिक एग्रेसन पनि भएको छ। पहिले त चुच्चे थियो, त्यसलाई बुच्चे बनाए, अब फेरि चाहिँ त्यो घुमाइ फिराइ फेरि बुच्चे बनाउनेहरूले के तर्क गर्छ भन्दाखेरि बङ्गलादेश जाने कोरिडोर बाटो नेपालको चाहिँ त्यो चिकन नेकबाट त्यो दियो भने त्यो भारतलाई सुम्पिदिउँ त्यहाँको भनेर भन्नेहरू पनि छ। त्यो फेरि बुच्चे बनाउने। ल्यान्डलक कन्ट्रीलाई त्यो बाटो प्रयोग गर्ने त्यो हाम्रो अधिकार हो, अन्तर्राष्ट्रिय कानुनले त्यो युज गरिसक्यौँ। त्यो फेरि जमिन हामीलाई त दिँदै दिँदैन, त्यो आइसोलेटेड लिपुलेक लिम्पियाधुराको त नदिने, त्यो चाहिँ इन्डियै दुई फाट हुने, पूर्व चिकन नेक पारीको इन्डिया र वारीको त्यो पनि सेन्सिटिभ एरिया छ, त्यो कुनै कारणमा दिँदैन। तर कुतर्क गरिकन चाहिँ फेरि बुच्ची बनाउनेहरू यस्ता चाहिँ तर्क गर्छन्। त्यो हामीलाई चुच्चे नक्साइ चाहिन्छ, शोभाको लागि होइन, त्यो चाहिँ नि कार्यान्वयन गर्नको लागि हो। र म भन्छु सकिन्छ, इन्डियाको लागि पनि नेपालसँग सम्बन्ध सुधार्नुपर्ने आवश्यकता छ अहिले। किन भन्दाखेरि एउटा बङ्गलादेशमा किन चाहिँ नि हसिनालाई विद्रोह गरेर लखेटे, प्रो इन्डियन भएको हुनाले इन्डियाको बढी डोमिनेसन भयो भनेर। श्रीलङ्कामा अहिले किन चाहिँ इन्डियाप्रतिको क्रिटिकल राष्ट्रपति चुनिएको छ? म किन मालदिप्स जस्तो सानो देशले पनि इन्डियन सेक्युरिटी पर्सनललाई त्यहाँबाट निकाल्यो र अहिले चाहिँ सम्बन्ध सुधार्नको लागि मोदी हालसालै गएर आयो भने वरिपरिका सबै देशलाई छिमेकीलाई चिराए, पाकिस्तानसँग त दुश्मनी छँदैछ भने वर्ल्डको पावर हुने ख्वाब पुरा हुन सक्छ? सक्दैन। यसैले नेपालसँग सम्बन्ध सुधार्नुपर्ने इन्डियाको लागि पनि आवश्यकता हो। ट्रम्पसँगको ट्यारिफ वारमा इन्डिया पनि मारमा परेको छ, त्यसले गर्दा चाइना पनि जान तम्सियो र चाहिँ नि नेपाललाई पनि यसरी नघच्यारोस् इन्डिया र चाइना मिलेर, ताकि नेपाल अमेरिकासँग गुहार जान नपरोस्, इयुसँग गुहार जान नपरोस्। बरु म त भन्न चाहन्छु पुटिनसँग पनि भेट्दैछ, पुटिनलाई भन्नु पर्यो इन्डिया चाइना दुवै तिम्रो राम्रो मित्र, साइड लाइनमा कुरा गर्दाखेरि भन्नु पर्यो भने सङ्घाई कोअपरेसन अर्गनाइजेसनभित्र सानाले ठुलोलाई थिचोमिचो गर्ने, अर्काको भूभाग हडप्ने, अर्काको स्वीकृति बिना चाहिँ बाटो खोल्ने, त्यो अमेरिकाले जस्तो इम्पेरियरले गरे जस्तो काम चाहिँ चाइनालाई गर्न सुहाउँदैन, इन्डियालाई गर्न सुहाउँदैन भनेर सम्झाइदेऊ भनेर पुटिनलाई भन्नु पर्यो। र अघि टेलिभिजन हेरेको युएनको सेक्रेटरी जनरल पनि पुगिसक्यो, उसलाई पनि भन्नु पर्यो कि हामी बाइल्याटरल कुरा गर्छौँ, लिम्पियाधुरासम्म तिनटै देशको पोइन्ट भएको हुनाले ट्राइल्याटरल प्रस्ताव राख्नुपर्छ, फौज हटाउनुपर्छ। फौज नहटाइकन वार्ता गर्नु भनेको लिपुलेखमा नहटाइकन गनबोट डिप्लोमेसीलाई मान्नुहुन्छ, ह्याकुला मिचाइ इन्डियामा पर्छ, यसरी फर्काएर कुरा गर्ने। अनि के गर्नु पर्यो भन्दाखेरि हामी बाटो दिन्छौँ, अब सब रिजनल कोअपरेसन छ, सङ्घाई कोअपरेसन अर्गनाइजेसन अन्तर्गत चाइना र सेन्ट्रल एसियाको एउटा फोरम पनि छ। इन्डिया चाइना रसिया रिक आरआइसीबाट चाहिँ सोच पनि छ भने इन्डिया चाइना नेपालको trilateral sub regional unit within Shanghai cooperation बनाएर अनि यो बाटोहरू खुल्ने तर नेपालको ओनरसिप रहने गरिकन यसैले यिनीहरू दुईटाको सम्बन्ध सम्झे राम्रो भएकोमा हाम्रो कुनै खरा अन्यथा विचार छैन, राम्रो होस्, तर तिमीहरू मिल्दाखेरि नेपालको इन्ट्रेस्टलाई इग्नोर गर्नु हुँदैन भन्नु पर्यो। र अन्तमा म धेरै कुराहरू छ तर समय धेरै लिन चाहन्न भन्छु। चाइनाको रेलवे काठमाडौँ पोखरा भएर लुम्बिनीसम्म जानलाई बनाउनु पर्छ। इन्डियाको रेल पनि अब रक्सुलदेखि काठमाडौँमा छिटै आउँछ, ल सर्वे भइसक्यो। यसो गर्दा चाहिँ के छ भन्दाखेरि लुम्बिनीसम्म किन मैले भनेको भन्दाखेरि तिब्बतमा आउने मेन लाइनका चाहिँ टुरिस्ट र इन्टरनेसनल टुरिस्टहरू 10, 15, 20% आयो भने रेल खचाखच भरिभराउ हुन्छ आउने र जाने, त्यो इकोनोमिक रिटर्न हुन्छ लुम्बिनीसम्म पुर्यायो भने। र चाहिँ के गर्नु पर्यो भन्दाखेरि टुरिज्मको क्वाड्राङ्गल बनाउनु पर्यो। म जहिले पनि भन्ने गर्छु, दुईटा हिमालयन क्यापिटल्स ल्हासा र काठमाडौँ, दुईटा रिलिजियस ऊ लुम्बिनी र कैलाश मानसरोवर, त्यो चारवटा जोड्ने टुरिज्म क्वाड्राङ्गल चतुष्कोण बनायो भने वर्ल्ड टुरिज्मको सेन्टर नेपाल हुन्छ। र इन्डियालाई भन्नु पर्यो अमेरिकालाई रिझाउनलाई चाइनाको ट्रेन लुम्बिनी आउने विरोध गर्ने होइन। चार धाम मध्ये बुद्धको एक धाम मात्र नेपाल लुम्बिनीमा हो, तीन धाम त इन्डिया छ। लुम्बिनी आएपछि चाइनाबाट आउने ट्रेनका यात्रीले हामी तीन धाम जान्छौँ भन्यो भने India will benefit 3 times more than in Nepal. त्यस्तो फाइदा लिने कुरा छोडेर अमेरिका रिजाउनलाई आपसमा मिल्ने बाटो छोड्नु हुँदैन। तिनटै मिलोस्, नेपाललाई पनि समावेश गरिकन नेपालको समृद्धिका लागि 21औँ शताब्दी एसियाको शताब्दी बनाउनको लागि नेपाललाई कनेक्टिभिटीबाट उत्तर दक्षिणबाट जोडौँ र यसको लागि यो फोरम सङ्घाई कोअपरेसन अर्गनाइजेसनमा प्रष्ट वार्ता राख्ने, सहयोगको नयाँ चरणमा इन्टर गर्नको लागि सार्प कुटनीति, प्र्याग्मेटिक कुटनीति, डाइनामिक कुटनीति चाहिँ सञ्चालन गर्न सकोस्, त्यतातिर लाग्नुपर्छ। म जानु अगाडि म गाली गर्न चाहँदैन। गलत गरेर आयो भने रिभ्यू गर्दाखेरि कठोर रूपले भन्नेछु। अहिले चाहिँ शुभकामना छ नेपालको राष्ट्रिय हितलाई अवश्य जसरी पार्लियामेन्टमा एकै स्वर आयो नि अपोजिसन र सरकारको, देशभित्र एक ढिक्का भएर एक आवाज चुच्चे नक्सालाई कार्यान्वयन गरिछाड्छु, 3 महिनाभित्र हामी कार्यान्वयन गर्छौँ र त्यसको लागि लागिपर्छ सल्भ नभएसम्म भन्ने त्यो चाहिँ दृढताका साथ अगाडि बढ्न सकोस्। यो मञ्चबाट शुभकामना दिन्छु। यात्रा सफल होस्। धन्यवाद।
विश्वका ठुल्ठुला नेताहरू त्यहाँ पुग्दैछन्, नेपालको प्रधानमन्त्री पुगिसक्नु भएको छ र नेपालकै कुरा गर्ने हो भने हामीले नेपालको प्रतिष्ठा, ख्याति, लोकप्रियता विश्व सामु नेपालले एउटा चमत्कारिता गर्न सक्छ भन्छु म। नेपाल कमजोर छैन, लिडरसिप बलियो तौर रूपमा अन्तर्राष्ट्रिय मञ्चमा उभियो भने नेपाल कमजोर छैन। लिडरसिप हो सबभन्दा ठुलो कुरो। विश्वमा लिडरसिपले नै एउटा सन्देश दिन सक्छ। लिडरसिप इमान्दार भयो, देशप्रति वफादार भयो, देश र जनताप्रति ऊ एकदम निष्ठा र समर्पित भएर काम गर्यो भने त्यो लिडर सफल हुन्छ।
नेपालीको हितलाई अक्षुण्ण राख्ने विषयमा उहाँले भन्नुभएको छ, नेपालको शिर ठाडो पारेर आउँछु र नेपाल र नेपालीलाई एउटा सुखद सन्देश त्यताबाट दिएर आउने आशा जुन उहाँले दिलाउनु भएको छ, त्यसमा उहाँलाई सफलता मिलोस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र साथै अहिलेको चर्चित विषय जुन लिपुलेकको पास भएर मित्र राष्ट्र भारत र मित्र राष्ट्र चीनले नेपाललाई बेवास्ता गरेर अनदेखा गरेर उहाँहरूले त्यो बाटोलाई व्यापारिक प्रयोजनको निमित्त, टुरिज्म प्रयोजनको निमित्त खोल्नु भएको छ, खोल्ने निर्णय गर्नुभएको। अर्ली 2003मा म फर्केँ चीनबाट। 2005मा चाइनाको प्राइम मिनिस्टर इन्डिया भिजिट गर्नुभएको थियो। 2005मा पनि इन्डियामा उहाँहरूले यस किसिमको एग्रिमेन्टहरू गर्नुभएको छ। 5मा, त्यस पछाडि 15मा, 2015मा र अहिले 2025मा। यो अहिले चाहिँ 20 वर्षमा 3वटा एग्रिमेन्टहरू अन्य नाका साथै हाम्रो भूभाग जुन चाहिँ लिपुलेक हो, त्यो लिपुलेक पास भएर नेपाललाई व्यवस्था गरेर उहाँहरूले चाहिँ निर्णय गर्नुभएको छ। त्यो आपत्तिजनक छ, त्यसमा ल्याप्सेज भएको हुनसक्छ, त्यसमा चाहिँ मित्र राष्ट्रहरूले कन्सिडर गर्नुहोला भन्ने म चाहन्छु। र नेपालको सफ्ट पावर बलियो छ। नेपालको जुन चाहिँ एउटा विदेशमा बस्ने हाम्रा एनआरएनहरू छन्, नेपाली कूटनीतिज्ञहरू पनि र नेपाली राजनीतिज्ञहरू पनि देशमा भएको विभिन्न तहका, यदि उहाँहरूले आफ्ना अहङ्कार भनौँ अथवा आफ्ना चाहिँ यो प्रिजुडिस आइडियाहरू नराखिकन भन्ने हो भने उहाँहरूको दिल पनि म सफा नै पाउँछु, तर काम गर्ने तौर तरिकामा चाहिँ मेल खाएको छैन। त्यो मेल खायो भने अनि चाहिँ लेफ्ट राइट एउटा चाहिँ कदम जुन बढ्ने हुन्छ परेड खेल्दाखेरिको, त्यसले एउटा गति लिन्छ जस्तो मलाई लाग्छ। र यसमा आउँ अब यो साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा म राजदूत भएकै बेलामा यो जुन 15 2001मा, सन् 2001 को जुन 15मा चाहिँ साङ्घाई कोअपरेसन अर्गनाइजेसन गठन भयो। त्योभन्दा अगाडि साङ्घाई 5 भन्ने थियो। साङ्घाई 5मा चाहिँ सेन्ट्रल एसियन कन्ट्रिज र चाइना सम्मिलित थियो र त्यसलाई पछाडि एक्सटेन्ड गरेर साङ्घाई कोअपरेसन त्यो साङ्घाईमै भयो। त्यो पनि पहिला पनि साङ्घाईमा मिटिङ भएको हुनाले साङ्घाई 5 बनाएको थियो। सेन्ट्रल एसियन कन्ट्रिज र चीन भएको हुनाले त्यो सायद 96तिर भएको थियो क्यार। अनि यो 2001मा चाहिँ रुसको समेत प्रतिनिधित्व राखेर यो चाहिँ 6वटा मुलुकहरू त्यतिखेर, अहिले त सदस्य मुलुकहरू चाहिँ 10वटा बनेका छन्, साङ्घाई कोअपरेसन अर्गनाइजेसन बनेको छ। र म राजदूत हुँदैखेरि मैले चाहिँ कोसिस गरेको थिएँ कि साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा नेपाल चाहिँ सामेल हुनुपर्छ, किनभने हाम्रो इन्टरनेसनल एक्सपोजर लिमिटेड छ। हामी युएनमा छौँ, त्यस पछाडि सार्क, अहिले सार्कको हालत कुन छ यहाँहरूलाई मैले निवेदन गरिराख्नु परेन, त्यो जगजाहेर भएको कुराहरू हो। र युएन पनि हिजोको युएन छैन। हिजो युएनले बोल्दाखेरि चाहिँ सारा देशहरूमा चाहिँ एक किसिमको तहल्का मचिन्थ्यो, उनीहरूलाई एउटा नैतिक दबाब पर्थ्यो। आज युएन यत्रो चाहिँ क्राइसिस भइरहेको छ रुस र युक्रेनमा, यता मिडल इस्टमा चाहिँ इजरायल र प्यालेस्टाइनियनहरूको त्यो दुर्दशाहरू छ। त्यो हुँदाखेरि पनि चाहिँ युएनको एफेक्टिभनेस, युएनको प्रभावकारिता देखिएको छैन। नन एलाइन मुभमेन्ट भन्ने त अब त्यो सायद कोमामै गइसक्यो होला, सार्क पनि त्यस्तै चाहिँ भइसक्यो। त्यसैले मैले त्यतिखेर नै हाम्रो सम्बन्धित पदाधिकारीहरूलाई दुईवटा चिजहरू मैले भनेको थिएँ। एउटा साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा हाम्रो पार्टिसिपेसन हुनु पर्यो र अर्को चाहिँ त्यतिखेर बिमस्टेक भर्खर भर्खर खुलेको थियो, बिमस्टेकमा पनि हाम्रो सदस्यता हुनु पर्यो, जसले गर्दाखेरि चाहिँ हामीलाई रिजनल पावर र वर्ल्ड पावरहरू त्योसँग हाम्रो दोस्ती भनौँ अथवा हाम्रो चाहिँ एउटा राजनीतिक, कूटनीतिक र सामरिक कतिपय विषयवस्तुमा पनि हाम्रो क्षेत्र वाइडेन भएर जान्छ। अब साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा अन्य मुलुकका अलावा दुईवटा त युनाइटेड नेसनमा भिटो पावर भएका मुलुक छन्, रुस र चीन। त्यस्तो मुलुकहरूसँग एउटा वार्षिक रूपले चाहिँ मिटिङ र बैठकहरू हुँदाखेरि त्यसले फाइदा गर्छ नेपाललाई, त्यसको हामी हुनुपर्छ भन्दाखेरि अहिले हाम्रो स्ट्याटस अब्जर्भरको मात्रै छ, तर यो पनि चाहिँ भोलि मेम्बरसिपमा पुर्याउनको निमित्त हामीले कोसिस गर्नुपर्छ। अब यतापट्टिको अहिलेको करेन्ट स्थितिमा आउँदाखेरि म के देख्छु भने हेर्नुहोस्, चीन र भारत दुईवटा देश मात्रै होइनन्, यो दुईवटा सभ्यता हो। यो मुलुकहरू परापूर्वकालदेखि एउटा अब नामाकरणको हिसाबले ब्रिटिसले कोलोनाइज गर्यो, 1000 वर्षसम्म विभिन्न पक्षले भारतमा चाहिँ कोलोनाइज गरे, त्यो बेग्लै कुराहरू हो। तर त्यहाँको भारतीय सभ्यता भनौँ, संस्कृति भनौँ, त्यो पनि चाहिँ एउटा विकसित छ। त्यस्तै चीन पनि एउटा चाहिँ सभ्यता हो। यो दुईवटा सभ्यता भएको मुलुकले र फेरि अर्को पक्ष चाहिँ यसमा दुईटै हामी कुटनीतिको कुरा गर्दाखेरि भन्छौँ, यो पञ्चशीलको कुराहरू भन्छौँ। 1954मा जुन बेलामा चाहिँ पञ्चशीलको आधारशिलाहरू राख्यो, यिनै दुईवटा मुलुक प्रमुख थिए, भारतमा जवाहरलाल नेहरू र चाइनामा चाहिँ चाउ एनलाई। उनीहरूले पञ्चशील अहस्तक्षेपकारी, हस्तक्षेप नगर्ने, सोभरेन्टी र इन्टिग्रिटीलाई मान्ने र एकअर्काको आर्थिक विकास र अर्कोमा चाहिँ मद्दत गर्ने इत्यादि इत्यादि कुराहरू चाहिँ त्यो पञ्चशीलको सिद्धान्तमा राखेको छ र सोभरेन इक्वलिटीको कुराहरू गरेको छ। आज जुन देशले पञ्चशीलमा सही गरे त्यही मुलुकले नेपाल जस्तो शान्तिप्रिय मुलुक, नेपाल जस्तो छिमेकी जसले चाहिँ दुइटै मुलुकलाई पर्दाखेरि चाहिँ सहयोग पुर्याएको छ। म उदाहरणको रूपमा भन्न चाहन्छु, जब इन्डिया स्वतन्त्र भयो 1947मा, त्यतिखेर हैदराबाददेखि लिएर जुनागढ इत्यादि इत्यादिमा चाहिँ विद्रोह भइराखेको थियो। इन्डियामा नबस्ने उनीहरूको आफ्नै फ्ल्याग र करेन्सी थियो। त्यो बेलामा र उनीहरू आफ्नो स्वतन्त्र अस्तित्व राख्छौँ भनेर उनीहरू बसिराखेका थिए। इन्डियाको जुन यो अहिलेको इन्डिया छ, नेहरू वल्लभभाइ पटेलहरूको चाहिँ लिखित अनुरोधमा नेपालले चाहिँ सैनिक पठाएर भारतलाई इन्टिग्रेट गराउने, भारतको स्वतन्त्रता र एउटा उनीहरूको अक्षुण्णतालाई चाहिँ एक गर्ने रूपमा नेपालले मद्दत गरेको छ। त्यो बाहेक हाम्रा गोर्खा सैनिकहरूले रगत र ज्यान चाहिँ बलिदान दिएका छन्। त्यो रूपको गुण र इन्डियालाई स्वतन्त्रता हुने बेलामा पनि जुन आन्दोलन भएको थियो, महात्मा गान्धीको नेतृत्वमा भएका आन्दोलनहरूमा हाम्रा नेपाली नेताहरू बीपी कोइराला, मनमोहन अधिकारी, सूर्यप्रसाद उपाध्याय लगायतका नेताहरू भारतीय स्वतन्त्रता सङ्ग्राममा भाग लिएर इन्डियामा जेल परेका छन्। आज भारतले यो चिजहरूलाई बिर्सन मिल्छ, यो गुणलाई बिर्सन मिल्छ? यी पक्षहरू हामीले उजागर गर्नुपर्छ भारतलाई। र त्यस्तै चीनमा पनि चिनिया मेनल्यान्डको विरोधमा चाहिँ जब तिब्बत चीनको पार्ट भयो त्यो बेलामा चाहिँ त्यहाँबाट खम्पा विद्रोहहरू सुरु भए। यो चाहिँ 30 सालतिर अथवा त्योभन्दा अलिकति अगाडि 2030 साल करिब 70तिर पर्छ क्या र यो अङ्ग्रेजी उसमा नेपालले त्यसलाई चाहिँ दृढतापूर्वक सामना गर्नुको निमित्त र त्यो खम्पा विद्रोहलाई दमन गर्नलाई र चीनको अक्षुण्णता, सोभरेन्टी र इन्टिग्रिटीलाई त्यसलाई अक्षुण्ण राख्नुको निमित्त नेपालले त्यो विद्रोहलाई चाहिँ दमन गर्यो। यो चिजहरू हामीले भन्नु पर्यो कि परेन? त्यस्तै जसलाई चाहिँ त्यतिखेर रेड चाइना भन्थ्यो र ताइवानलाई वेस्टर्न वर्ल्डले मान्यता दिएको थियो र चीनलाई चाहिँ एक्लाएको थियो विश्व समुदायबाट, त्यतिखेर पनि नेपालले चाहे बीपी कोइरालाको नेतृत्वको सरकार होस् अथवा चाहिँ पछि पञ्चायतको बेलामा पनि भएका विभिन्न सरकारहरूले चीनको प्रतिनिधित्व चाहिँ मेनल्यान्ड चाइनाले गर्छ, अरूले गर्न सक्दैन, त्यसैले मेनल्यान्ड चाइनालाई राख्नुपर्छ संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्यको रूपमा भनेर हामीले जहिले पनि आवाज उठाएका छौँ। र आजसम्म पनि चाइनाको पक्षमा चाहे ह्युमन राइट्सको इस्यु होस् या अन्य इस्युहरू हुन्, ती आउँदाखेरि नेपालले जहिले पनि चीनको पक्षमा भोट गरेको छ र अन्य मुलुकहरूको उक्साहटमा या अन्य चिजमा गएको छैन। यिनै चिजहरू अगाडि राखेर हामी बढ्यौँ भने मलाई लाग्छ यो चाहिँ एउटा कुटनीतिक कलाको कुराहरू हो। त्यो पक्षहरू मैले चाहिँ यो किताबमा केही चिजहरू म 4 वर्ष चीनमा बस्दाखेरि मैले अनुभव गरेका कुराहरू र के के चिजहरू गरिए त्यतिखेर, त्यो त चिनिया मित्रहरूको सहयोग र नेपाल सरकारको सहयोगमा भएका कुराहरू हुन्, त्यसलाई मैले उल्लेख गरेको छु। र तिनै मित्र जो वाङ यी अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ, म जाँदाखेरि सहायक विदेश मन्त्री हुनुहुन्थ्यो उहाँ, र मेरो काउन्टर पार्ट मैले उहाँ छलफल गर्ने व्यक्ति उहाँ नै हुनुहुन्थ्यो। त्यो व्यक्ति जो चाहिँ आज 30औँ वर्षदेखि चाइनाको फरेन मिनिस्ट्रीसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ, त्यस्तो व्यक्तिले यो भएको इतिहासलाई बिर्सिएर, भएका पुराना कमिटमेन्टहरूलाई बिर्सिएर आज यो सम्झौता गर्नुभयो भारत र चीन मिले भन्दाखेरि चाहिँ बडा एउटा दुःख पनि लागेर आएको छ। र हेर्नुहोस्, म बताउँछु यसमा, म हुँदाखेरि 2001मा उनीहरूले चाहिँ सिक्किमलाई त्यतिखेर उनीहरूले स्वतन्त्र देशको रूपमा मानेका थियो। चाइनाको अहिलेको हिसाबले 14वटा ल्यान्ड बोर्डर जोडिएका मुलुक छन्, सिक्किम समेत गर्दाखेरि 15वटा मुलुक भन्थे उनीहरूले। म गएको बेलामा, राजदूत भएर गएको बेलामा। यो पछि 2005तिर नै हो चाइनिज प्राइम मिनिस्टर इन्डिया आएको बेलामा उहाँहरूले नक्सा परिवर्तन गरेर त्यसलाई चाहिँ भारतको पक्षमा पारिदिनु भयो र त्यस पछाडि उहाँहरूले चाहिँ अलिकति उक्साहट जस्तो भयो कि जस्तो लाग्छ। र जब मसँग सिक्किमको बारेमा चिनिया नेताहरूले कुराकानी गर्नुहुन्थ्यो अनि मलाई पनि इन्करेजमेन्ट भयो। म कालापानीको बारेमा म सेन्सिटिभ थिएँ र मैले सोध्छु यो उहाँहरूसँगबाट केही इन्फर्मेसनहरू या नाप नक्साहरू इत्यादि लिन्छु भनेर मैले विचार गरेको थिएँ। र एकपल्ट मैले उहाँलाई भने, तपाईँहरू चाहिँ you talk about Sikkim time and again, what is your position on Kalapani? You must speak about Kalapani and you must help us in obtaining information and other documents for getting Kalapani back from India. तिमीहरूको आफ्नो पोजिसन के हो भन्ने कुराहरू राख्दाखेरि म 98को लास्टतिर गएको थिएँ। करिब 3 वर्ष पछाडि, म गएको 3 वर्ष पछाडि चीनले एउटा पोजिसन लिएछ। म त्यतिखेर काठमाडौँमा आएको थिएँ, मलाई पछि जानकारी भयो। म एउटा पढेर जानकारी गराउने अनुमति चाहन्छु। चाइनाको फरेन मिनिस्ट्रीले बोलेको कुराहरू, this very important. अहिले हाम्रो चाहिँ प्रधानमन्त्रीजीलाई पनि र उहाँको टोलीलाई पनि सायद यो काम लाग्ला। किताब हेर्नुभएको छ छैन मलाई थाहा छैन, केपी ओलीजीले यो किताब प्राप्त गर्नुभएको थियो। त्यहाँ चाइनाको फरेन मिनिस्ट्रीले यो चाहिँ नोभेम्बर 15, 2001को कुरा उसले के भनेको छ भने, we have noted the territorial dispute over Kalapani between India and Nepal. Nepal and India are both our friendly neighbors. It is our sincere hope that the two sides will seek a fair and a reasonable solution to this issue through friendly consultation and negotiation. यो भन्ने चीनले दुईटै हाम्रा मित्र राष्ट्र हुन्, यो डिस्प्युटेड टेरिटोरी हो भन्ने चीनले त्योभन्दा अगाडिको अघि हिरेन्द्रलालजीले पनि हाम्रो ऋषिजीले पनि भन्नुभयो 1961मा नै अक्टोबर 5मा चाहिँ राजा महेन्द्र र तत्कालीन राष्ट्राध्यक्ष चीनको लिउ साउची बिचमा पनि भएको जुन अन्डरस्ट्यान्डिङ छ, सीमा सम्झौताका कुराहरू छन्, त्यसमा पनि चाहिँ लिम्पियाधुरासम्मको हाम्रो क्लेमको कुराहरू त्यहाँ राखिएका छन्, त्यहाँ भएको छ। त्यसलाई अनास्था गरेर, त्यसलाई चाहिँ अनदेखा गरेर र बिचबिचमा भएका कमिटमेन्टहरू यसलाई पनि अनास्था गर्दाखेरि यो दुईटा सभ्यता, यो पञ्चशीलको सिद्धान्तका प्रणेता र इन्टरनेसनल वर्ल्ड पिस र सेक्युरिटीको कुरा गर्ने देशहरूले नेपाललाई किन व्यवस्था गरेको हाम्रो पनि चित्त दुखिया छ। हामी अन्य चिज भन्न सक्दैनौँ र यो चिज हाम्रो प्रधानमन्त्रीले फोर्सफुल्ली राख्नु पर्यो दुईटै नेतासँग। हामीसँग प्रमाण छन्, बसौँ, आउनुहोस्, आधार खोजेर चाहिँ बसौँ। र यहाँ त के भयो भने अहिले एउटा जलमा छल भइराखेको छ। हेर्नुहोस्, लिम्पियाधुराबाट आउने ठुलो नदी चाहिँ त्यो जसलाई काली पहिलादेखिकै ब्रिटिसकालदेखि बनाएका नक्साहरूमा छ काली। अहिले एउटा कालीको काली भनेर चाहिँ इन्डियाले एउटा, यो त झेल हो, कालीको मन्दिर बनाएर कार्टोग्राफिक एग्रेसन अघि उहाँ साथीले पनि भन्नुभयो, एउटा सानो खोलालाई त्यो खोलाको नाम चाहिँ काली भनेर राखेर मन्दिर बनाएको छ। त्यसैले त्यो खोल्सोलाई काली भनेर हुन्छ। हेर्नुहोस्, नदीको यहीँ हामीले काठमाडौँको उदाहरण दियौँ। हामी यो टेकुदेखि परतिरपट्टि त्यो बागमती भएर जान्छ, विष्णुमती आएर टेकुमा मिसिन्छ, मनोहरा यहाँनिर मिसिन्छ, प्रसूति गृहभन्दा अगाडि नै बुद्धनगरमा मिसिन्छ मनोहरा, धोबी खोला त्यहाँ मिसिन्छ। यो मिसिएर पछाडि चाहिँ टेकु दोभानबाट त्यो त बागमती भएर जान्छ, त्यो अरू मनोहरा पनि त छ नि त्यहाँ, विष्णुमती पनि त छ नि। हो, त्यही हो महाकालीको पनि, जुन उहाँले पनि बताउनु भयो, मूल नदी जुन हो त्यसको चाहिँ लेन्थ, त्यसको चाहिँ पानीको फ्लो, त्यसबाट मापन हुन्छ। यहाँ त जलविज्ञानले भन्छ त्यो चिज। अब छल विज्ञानले जलविज्ञानलाई जित्छ भने त केही लागेन, बल विज्ञानले पनि जलविज्ञानलाई मिच्ने हो भने त्यो त जिसकी लाठी उसकी भैँसवाला सिद्धान्त भयो। त्यो यो दुईटा सभ्यतालाई, यो दुईटा पञ्चशीलको प्रणेतालाई र दुईटा हामीसँग जोडिएको मुलुक जसले चाहिँ उनीहरूको सोभरेन्टीको निमित्त, चीनको सोभरेन्टीको निमित्त पनि तिब्बतलाई खण्डित हुन नदिएर हामी एक चीन नीति भनेर कराइराखेका हुन्छौँ जहिले पनि। चाहे चिनिया नेताहरू यहाँ आउन्, हामी उहाँ गए पनि हामी एक चीन नीतिको कुरा गर्छौँ। भारतमा जाँदाखेरि पनि भारतमा पनि त इस्युजहरू छ नि त, काश्मीरमा इस्यु छ, नर्थ इस्टको कुराहरू उहाँले बताउनु भयो हिरेन्द्रलालजीले, सेभेन सिस्टर भन्छन् त्यहाँ होइन, कसैले रेनबो स्टेट भन्छन्। त्यस्ता चिज, त्यस्तो सेन्सिटिभिटी भएको मुलुकलाई हामीले त मद्दत गरिराखेका छौँ। हाम्रो मुलुकबाट दुइटै मुलुकको बिचमा दुइटै फ्रेन्डली कन्ट्रीलाई आघात पर्ने, अप्ठ्यारो पर्ने कुनै पनि काम हामीले गरेका छैनौँ भने हामी दुइटै देशको चाहिँ अखण्डताप्रति हामी कटिबद्ध हुने अनि हाम्रो देशलाई चाहिँ खण्डित पार्नको निमित्त हाम्रो मित्र राष्ट्रहरू उचालिने, योभन्दा दुःखद पक्ष नेपाल चाहिँ खण्डित हुने। नेपालको जुन आफ्नो एउटा आधिकारिक नक्सा छ त्यो नक्सालाई चीनले पनि व्यवस्था गरेको छ। मेरो प्रश्न छ, वाङीलाई पनि मेरो प्रश्न छ, चिनिया मित्रहरूलाई मेरो प्रश्न छ। म त्यहाँ बसेर आएको छु, मैले दुई देशको बिचमा फ्रेन्डसिप विकसित गर्ने काममा चाहिँ केही कामहरू गरेको छु। एउटा ढुङ्गा भए पनि मैले राखेको छु, एउटा इँटा भए पनि राखेको छु। आज ती मित्रहरूले मित्रताको कसीमा उहाँहरू कहाँ पर्नु भएको छ, मेरो प्रश्न छ। त्यसैले भारतीय मित्रहरूले पनि आफ्नो स्वतन्त्रता सङ्ग्राममा नेपाली नेताहरूले, नेपाली जनताले पुर्याएको योगदान र त्यस्तै चाहिँ यहाँको सरकारले, तत्कालीन सरकारले त्यहाँ सेना समेत पठाएर नेपाली जनताहरूको चाहिँ खुन बसेको छ, खुन बगेको छ, सिपाही विद्रोहमा होस् या उसमा 1857देखि लिएर त्यो चाहिँ। त्यसैले यो जलमा छल गर्नु भएन। अन्तर्राष्ट्रिय सिद्धान्त बमोजिम अन्तर्राष्ट्रिय जल विज्ञान अनुसार त्यो जानु पर्यो र बल र छलको आधारबाट जल विज्ञानलाई त्यसलाई दुरुत्साहित गर्ने, त्यसलाई चाहिँ अनदेखा गर्ने कुराहरू गर्नु भएन। र हाम्रो प्रधानमन्त्रीजीले यी सारा भावनाहरूलाई मुखरित गरेर नेपाल जसरी अहिले एक भएको छ, उहाँको स्वर पनि नकापिकन र योभन्दा अगाडि केही प्रधानमन्त्रीहरू इन्डिया भ्रमण गर्दा, खास गरिकन भ्रमण गर्दाखेरि उहाँले भन्नुहुन्थ्यो यसले माहौल बिग्रिन्छ कि भनेर मैले कुरा राखिनँ भन्नुहुन्थ्यो। मलाई के लाग्छ भने कुरा गर्न डराउनु हुँदैन, तर डराएर कुरा गर्नु हुँदैन। हाम्रा कुराहरू हामीलाई अप्ठ्यारो परेको छ भने चिमोट्यो भने ऐया नभन्ने, कसैले चिमोट्यो भने कहीँ ठेस लाग्यो भने ऐया नभन्ने हो। हाम्रो अस्मितामाथि, हाम्रो देशको अस्मितामाथि, हाम्रो देशको भागलाई चाहिँ खण्डित गर्ने कोसिस भएको छ, त्यसमा हाम्रो आपत्ति छ। हामी दुईटै मित्र राष्ट्रहरूसँग यसमा चाहिँ बहस गर्न, छलफल गर्न र प्रमाणको आधारबाट अगाडि बढ्नलाई हामी तयार छौँ। त्यसको निमित्त हाम्रो प्रधानमन्त्रीजीले आफ्नो खुट्टा नकमाइकन आफ्ना विषयवस्तुहरू शालीनताको साथ, एउटा कूटनीतिक मर्यादा र त्यो भावनाको साथ, फ्रेन्डली भावनाको साथमा राख्नुहोस्। सम्पूर्ण देश उहाँको पक्षमा छ। प्रधानमन्त्रीजीलाई हाम्रो शुभकामना छ। धन्यवाद।
जस्तो एउटा सानो प्रश्न जिज्ञासा, किन तपाईँ चीन बसेर आउनुभयो, जस्तो अब नेपालको प्रधानमन्त्रीले जापान युद्ध परेडमा भाग लिनु भन्नुभएको छ, त्यो ठिक छ कि बेठिक छ? ठ्याक्कै
मेरो हिजोको नेपाल पत्रिकामा मेरो कमेन्ट पनि आएको छ, मलाई चित्त बुझेको छैन।
किन भन्नुहोस्, कसरी
होइन, अब जापान हाम्रो one of the largest donor of Nepal, होइन, नेपालको विकासको निमित्त सुरुदेखि नै अब त्यो इतिहासमा गएर खोज्ने हो भने त हाम्रो पनि चिनसँग पनि त हाम्रो युद्ध भएको छ, होइन, भारतसँग पनि हाम्रा कतिपय गुनासाहरू छन्। सद्भाव राख्ने मुलुक भएको हुनाले र हाम्रो विकास र हाम्रो प्रगतिमा एउटा खुला हृदयले सहयोग गर्ने मुलुक, त्यसमा मात्रै हामी चाहिँ सहभागी हुनु हुँदैन थियो। साङ्घाई कोअपरेसन अर्गनाइजेसन जुन मैले बताएँ, यसको सुरुकालदेखि नै हाम्रो त्यहाँ एउटा संलग्नता हुने प्रतिबद्धता थियो र सरकारले पछाडि त्यो निर्णय गर्यो र हामी त्यो डायलग पार्टनर छौँ। त्यसमा भाग लिएर उहाँको चाहिँ फेरि टाइमको पनि एउटा ऊ छ, इन्डिया तुरन्तै भिजिट गर्ने, अहिलेसम्म थाहा भए अनुसार बाहिर औपचारिक रूपले नआए पनि अनौपचारिक त्यो भइसक्यो।
सुरु भइसक्यो, दीर्घकालीन सुरु भइसक्यो।
त्यसैले त्यसमा जानु चाहिँ, त्यसमा भाग लिनु, त्यो परेडमा, सैनिक परेडमा भाग लिनु मलाई चाहिँ चित्त बुझेको छैन, यति मात्रै भनौँ।
Thank you so much.
मेरो फरक छ है त्यसमा।
अब म आनन्द पोखरेलजीलाई नेपालले लिन सक्ने लाभ 1, 2, 3 के के हो? यसपटक प्रधानमन्त्रीको भ्रमण कस्तो होला? अन्तर्राष्ट्रिय समुदायले नेपालको जुन लिडरसिपलाई कसरी विश्वास गर्ला? केपी शर्मा ओलीको नेतृत्व सरकारलाई अन्तर्राष्ट्रिय समुदायले कसरी हेरेको छ भारत र चीनले? किनभने चीनपछि फेरि नेपालको प्रधानमन्त्री भारत जाँदै हुन्छ, मिति तय भइसकेको छ 31 गते।
धीरेन्द्रलाल श्रेष्ठज्यू अत्यन्त शालीन व्यक्तित्व, बौद्धिक व्यक्तित्व, चीनलाई राम्ररी बुझ्न सक्नुभएको व्यक्तित्व, पूर्व राजदूत आदरणीय दामोदर आचार्यज्यू, म पत्रकार साथीहरू, म सबैलाई हार्दिक अभिवादन गर्छु। आज म इन्फर्मल्ली एउटा प्रसङ्ग राखेर मेरो विषय अगाडि सार्ने अनुमति चाहन्छु। 2026 साल हो, म ठ्याक्क 10 वर्षको थिएँ। गाउँमा स्कुल थिएन, 5 क्लास पास गरेपछि घरै बसेँ। नाति केटाकेटी छ भनेर मलाई अर्को टाढाको स्कुलमा मेरो हजुरबाले जान अनुमति दिनु भएन। त्यसपछि म हजुरबासँगै गोठालो भएँ। गोठालो भइसकेपछि एउटा हाम्रो म गाउँको खेतमा एकजना गरिब किसान थिए, उनको 2 पाती धान बिउ थियो, वरिपरि धनी किसानहरू थिए र एउटा ती धनी किसान आपसमा मिल्दैन थिए, नमिल्दाखेरि झगडा हुन्थ्यो र त्यो गरिब किसानले क भन्ने किसानले खेत मिचिदियो अलिकति, त्यसको बारेमा ख भन्ने धनी किसानलाई उजुर गर्न गयो र धनी किसानले भन्यो, तँ कुरो बुझ्दैनस्, मैले त पहिलेदेखि भनेको थिएँ नि, त्यो क भन्ने मान्छे फटा थियो, मलाई भरोसा गरेन खाइछ तेरो खेत खायो भनेर भन्यो। म छु, पिर नगर, म तँलाई बचाइदिन्छु, खेत फिर्ता गरिदिन्छु भन्यो। त्यसपछि ऊ ढुक्कले बस्यो, आज पनि मिलाउँदैन, आज पनि जान्छ, भोलि पनि जान्छ, पछि त्यो खेतको बारेमा चर्चै गर्दैन, मिचेको जग्गाको बारेमा। जब दुईजनाको स्वार्थ मिल्यो, दुईटा धनी किसान एक ठाउँमा आए अनि अर्को छिमेकबाट उसले चाहिँ फेरि मिच्न सुरु गर्यो, दुइटैले खेत मिचे। मिचिसकेपछि अनि कचहरी बस्यो, मेरो आँखाले देखेको छु त्यो कचहरी बसेपछि अनि उनीहरूले दुईतिर खेत अलिअलि काटेर खाएर भने, हिजो हाम्रो काम गर्ने मान्छे थिएन, तैँले खनेर खाइस्, आज हामीले हाम्रो सामना तँलाई अन्याय भएको छैन भनेर उनीहरू बसे। मैले हजुरबा सोधेँ, हजुरबा बिचराको खेत त खाइदे त भनेको, चुप लाग, ठुला मान्छे र धनीको बारेमा बोल्नु हुँदैन, तँलाई थाहा छैन, मिल्दा चाटाचाट नमिल्दा काटाकाट, देखि यही हो।
भनेर मेरो हजुरबाले भनेको कुरा ठ्याक्कै अहिले म त्यो प्रसङ्ग नेपाल र चीन सम्बन्ध र लिपुलेकको बारेमा मैले त्यही कुरा मेरो मनमा प्रतिबिम्ब भएको छ। मैले एउटा आर्टिकल पनि लेखेको थिएँ 6 गते होला नेपाल प्रेसमा, चीन र नेपालको स्वार्थ मिल्ला नेपालको सार्वभौमिकतामा लेनदेन भएको छ भनेर मैले नेपाल प्रेसमा एउटा आर्टिकल पनि लेखेको थिएँ। ठ्याक्कै यही प्रसङ्ग मेरो मनमा अनुभूति भएको कुरा मैले यहाँ राख्न चाहेँ। यो केटाकेटीको बिम्ब मैले यहाँहरू अगाडि आयो, यो कुनै बनावटी होइन, मेरो जीवनमा भएका कुराहरू हुन्। र म अहिले हाम्रो दामोदरजीसँग कुरा गर्दा स्वर्गीय प्रदीप नेपालले भन्नुहुन्थ्यो, चीनको बारेमा ठ्याक्कै सबै कुरा भन्दै दामोदरलाई भेट्नुपर्छ, उहाँले सबै कुरा जानकारी राख्नुहुन्छ भन्यो भने त्यही व्यक्तिलाई आज मैले भौतिक रूपमा धेरै भेटेको थिइनँ, के सरी राजेश्वर आचार्यलाई भेट्नुपर्छ भनेर भन्नुहुन्थ्यो।
दामोदर होइन, राजेश्वर।
र आज त्यही व्यक्तिको अगाडि म उभिएको छु। त्यहाँ चीनको बारेमा मैले धेरै बोल्न सक्ने स्थिति रहँदैन, तथापि मलाई लागेको कुरा म भन्न चाहन्छु। अघि राजेश्वरजीले भने जस्तै चीन र नेपालको सम्बन्ध केवल धार्मिक सांस्कृतिक मात्र होइन, सभ्यताको मात्र होइन, हामीले दुईटै राष्ट्रको सार्वभौमिकता, अखण्डता र स्वतन्त्रको पक्षमा लडेको एउटा बहादुर छिमेकी हौँ हामी। पहिलो कुरा, चीन तीनवटा प्रसङ्गमा चीनको सार्वभौमिकता रक्षाको लागि नेपालले लडेको छ। म प्रसङ्ग भन्न चाहन्छु, 13औं शताब्दीमा लखनऊबाट कर्णाली हुँदै खस राज्यलाई क्रस गर्दै कैलाश मानसरोवरमा युद्ध गर्न जाँदा कर्णालीका खस राजाहरूले सबै भारतीय सैनिकहरूलाई त्यहीँ सखा पार्दै एकजना मात्रै लखनऊ फर्केको थियो। यदि भारत त्यहाँबाट छिरेको भए तिब्बतको कुनै भूभाग अथवा अहिले कैलाश मानसरोवर त्यो भोलि इन्डियाको हुन सक्थ्यो। त्यो जोगाउने काम नेपाली टेरिटोरीमा बसेका ती खस राजाले गरेका थिए। नेपालको चाइनिज इन्टिग्रिटीको लागि त्यो योगदान नेपालको टेरिटोरीबाट छ, नम्बर 1। नम्बर 2, दोस्रो विश्वयुद्धमा हाम्रो कारणले गर्दा भारतीयहरू नेपालको भूमि पुगेर तिब्बत पुग्न सकेनन्। हामीले हाम्रै ठाउँमा रोकिदियौँ। उनीहरू पछि सिक्किमको बाटो हुँदै त्यतातिर लागेको इतिहास छ। र तेस्रो सबभन्दा महत्त्वपूर्ण, संसारले आँखा हेरेको बेलामा दलाई लामाको निर्वासन र खम्पा विद्रोह, अमेरिकी सेना आउँदा पनि त्यसो केही प्रभाव नगरिकन नेपालले खम्पा विद्रोह दबाएर नेपाललाई अत्यन्त ठुलो गुण लगाएको छ। के चीनलाई ठुलो अत्यन्त गुण लगायो, नेपालीले लगाएको छ, नेपाली सेनाले लगाएको छ। केदार बहादुरजी त्यसको जरेल हुन्थ्यो, जसले त्यो आन्दोलन क्रस गर्नुभएको छ। त्यो हैसियत राख्ने पार्टनर हामी हौँ। हामीले हाम्रो धर्म निर्वाह गरेका छौँ। अघि राजेश्वरजीले भन्नुभयो के धर्म निर्वाह गरेका छौँ भने हामीले एक चीन नीति बनाएका छौँ, त्यसमा अडिएका छौँ। नेपाली माटो हामी कहिले पनि प्रयोग गर्न दिँदैछौँ, हामी त्यसैमा अडिएका छौँ। चीन हाम्रो पक्षमा अडिन्छ कि अडिँदैन भन्ने गम्भीर प्रश्न अहिले हाम्रो अगाडि आएको छ। यो प्रश्नमा चीन नेपालले जुन धर्म निर्वाह गरेको छ, कुटी धर्म, राजनीतिक धर्म, सार्वभौमिकताको सवालमा जुन धर्म निर्वाह गरेको छ, जुन कर्तव्य पुरा गरेको छ चीनले, त्यो कर्तव्य नेपालमा पुरा गर्नुपर्ने अहिले ऐतिहासिक दायित्व छ। यो दायित्वबाट चीन भाग्छ कि भन्ने चिन्ता नेपाली जनतालाई, नेपालको सरकारलाई भएको कुरा म यहाँ राख्न चाहन्छु, नम्बर 1। नम्बर 2, यहाँहरूलाई लाग्न सक्छ अघि चीनको बारेमा बहुत धेरै जानकार भन्नु, म चीनको बारेमा जानकार, म नेपाली हुँ, नेपालको सार्वभौमिकता अखण्डताको बारेमा जानकारी राख्छु। म अरू कति ठुलो छ, कति सहयोग गर्छ त्यसको बारेमा मलाई सरोकार छैन, किनभने नेपालको माटो, नेपालको सार्वभौमिकता, नेपालको अखण्डता मेरो ज्यानभन्दा प्यारो छ, मेरो प्राणभन्दा पनि प्यारो छ। यही एउटा नेपाली भएर प्रस्तुत हुने हो। कसको कति ठुलो धन छ, कति ठुलो जनसङ्ख्या छन्, कति ठुलो विकास छ, कति ठुलो वैभव छ, त्यसले नेपालीहरूलाई कहिले पनि अर्थ राख्दैन, चाहे त्यो चीनको होस् चाहे त्यो भारतको होस्। चीनसँग हाम्रो 1955देखि कुटनैतिक सम्बन्ध स्थापना भएको थियो, अहिलेसम्म त्यति ठुलो समस्या छैन चीन र नेपालको बिचमा, सामान्य छ। एका दुई ठाउँमा कहिलेकाहीँ हुम्लाको ठाउँमा, कहिलेकाहीँ मेरै दोलखाको लामबगरको ठाउँमा केही जग्गाहरू विवाद छ, त्यो ठुलो समस्या छैन। समस्या रहित सम्बन्ध चीनसँग हो। हामी त्यसैको आधारमा प्रत्येकपल्ट चाइनिज सरकारले बोल्ने गर्छौँ, नेपालको सार्वभौमिकता अखण्डतामा कसैले हस्तक्षेप गर्छ भने त्यसको पक्षमा चीन उभिन्छ भनेर धेरैपल्ट चीनका सरकार प्रमुखले कूटनीतिकहरूले बोलेका छन्, नेपालमा आएर बोलेका छन्। तर मैले सम्झनै पर्छ, अहिले लिपुलेक पासको प्रसङ्ग यो पटक मात्र होइन, 1954 पनि त्यति बेला 6वटा पास भारत र चीनमा खोल्ने सहमति भएको थियो। त्यति बेला राजाको शासन थियो, त्यति बेला त्यसबारे धेरै चर्चा भएन, मभन्दा राजेश्वरजीले जान्नुहुन्छ, त्यसको बारेमा विद्रोह र छलफल बहस भएन। तर 1962 युद्धले त्यसको कुनै कारण पनि भएन, त्यसले धेरै छलफलको विषय नै भएन। त्यो बेला सन् 2015मा पनि जब चीन र भारतको सम्बन्ध सुदृढ हुन्छ, त्यति बेला फेरि त्यही लिपुलेक पास चाइनिज र भारतको व्यापारको लागि प्रयोग गर्ने भन्ने सहमति हुन्छ।
त्यति बेला नेपाल सरकारले सम्झिनुपर्छ, सुशील कोइराला प्रधानमन्त्री थियो, कूटनीतिक नोट पठाउनु भएको थियो। र अहिले फेरि चीन र भारतको सम्बन्ध सुदृढीकरण हुन्छ। चीन र भारतको सुदृढीकरण हुनुको लागि सामान्य कुरा छैन। यो अन्तर्राष्ट्रिय भूराजनीतिमा आएको परिवर्तनको एउटा प्रतिफल हो भन्ने मैले ठानेको छु। किनभने अन्तर्राष्ट्रिय जगतमा जुन व्यापार अहिलेको हतियार युद्ध होइन, व्यापार युद्धको र सञ्चार युद्धको जुन अहिलेको जमाना छ, ग्लोबल पोलिटिक्स छ, जब अमेरिकाले अत्यन्त धेरै व्यापार युद्ध गर्यो, चाहे चीनमा गरोस् कि अथवा युरोपियन युनियनमा गरोस् कि खाडी राष्ट्रमा गरोस् कि नेपालमा गरोस् कि अन्तपट्टि गरोस्, त्यो व्यापार युद्ध अगाडि बढिसकेपछि र युक्रेन र रुसको लडाइँको कारणले गर्दा रुसबाट भारतले तेल किनेर सस्तोमा किनेर महँगोमा बेचेर आर्थिक पुनर्जीवन प्राप्त गर्ने जुन अधिकार प्राप्त भयो, त्यसमा त्यो स्थिति भइसकेपछि बिस्तारै ब्रिक्सको कारणले होस् अथवा एसियाको सम्बन्धको कारणले होस्, व्यापारको कारणले होस्, चीन र भारतको अहिले सम्बन्ध सुदृढ हुँदै हुँदै गएको छ। यो सम्बन्ध सुदृढ हुँदै गर्दाखेरि फेरि पनि हाम्रो मुलुक, हाम्रो भूभाग, हाम्रो ठाउँ, हाम्रो संविधानमा हामीले चाहिँ सहमति गरेको हाम्रो जग्गा, अनुसूचीमा समावेश गरेको जग्गा लिपुलेक लिम्बू कालापानीमाथिलाई चाहिँ हामीलाई थाहा नदिकन जुन खालको व्यापारिक पास बनाउने उनीहरूले सहमति गरेका छन्, यो सिंह रूपमा नेपालको सार्वभौमिकता अखण्डतामाथिको हस्तक्षेप हो। यो चाहिँ साँच्चै भन्यो भने यो ठुलो चाहिँ अपराधको रूपमा मैले बुझेको छु। चीन र भारतले गरेको यो अपराधको रूपमा बुझेको छु। त्यसकारण अहिले भारतीय विदेश मन्त्रीले पाकिस्तानमा गएर बोल्नुभयो, यो तेस्रो देशको लागि होइन, हामी द्विपक्षीय सम्बन्धको लागि हो। तेस्रो अरू कुनैको लागि त हो कि होइन मलाई थाहा छैन, अरू कुनै देश, नेपालको लागि चाहिँ यसले चाहिँ हाम्रो अपमान गरेको छ, हाम्रो सार्वभौमिकतामाथि हस्तक्षेप गरेको छ। यो चिजबाट चाहिँ कम्तीमा चीनले आफूलाई रिट्रिट गर्नुपर्छ र नेपाललाई चाहिँ कम्तीमा यो अवस्थाबाट भारतसँग पनि कुरा गरेर अघि हिरेनलाल सरले पनि भनिसक्नुभएको छ, यो चिजलाई हामीले व्याख्या गरेर उहाँले चाहिँ यो समुदायलाई त्रिपक्षीय सहमतिको आधारमा वार्ता गरेर सहमतिमा टुङ्ग्याउने एउटा वातावरण तयार गरेको खण्डमा यो गल्ती सचिन सक्छ र नेपालको सार्वभौमिकता अखण्डता जोगिन सक्छ। हामी दुइटै छिमेकीप्रति उत्तिकै सम्मान गर्न सक्छौँ। हामीलाई थाहा छ भारतसँग धेरै समस्याहरू छन्, चाहे त्यो भूमि सीमाका समस्या छन्, जलस्रोतको समस्या छ, पानीको समस्या छ, सीमाको समस्या, थुप्रै खालका समस्याहरू छन् र ती समस्याबाट हामी प्रताडित छौँ र हामी त्यहाँबाट मुक्ति चाहन्छौँ। र भारत जस्तो राष्ट्रले हाम्रो सुगौली सन्धिले प्रमाणित गरेको ठाउँ कालापानी लिपुलेक लिम्बूद्वारा कुनै पनि बहाना नबनाइकन उसले छोड्नुपर्छ, आफ्नो सीमाना फिर्ता गर्नुपर्छ भन्ने कुरामा म माग पनि राख्न चाहन्छु। अब यो भ्रमणले के दिन्छ? ऋषिजीको प्रश्न, यो भ्रमणले के दिन्छ? म एउटा अन्तर्राष्ट्रिय समिटमा, अन्तर्राष्ट्रिय फोरममा, अन्तर्राष्ट्रिय अर्गनाइजेसन फोरममा ग्लोबली मुलुकहरू सहभागी भएको छ। यसले धेरै द्विपक्षीय सम्बन्धको विकासलाई केही दिन्छ जस्तो मलाई लाग्दैन। यसले हामीलाई अन्तर्राष्ट्रिय मञ्च दिन्छ। अहिले हामी डायलग पार्टनर छौँ, हामी पर्यवेक्षक छौँ, अब्जर्भर छौँ। कम्तीमा भोलि हामीलाई मेम्बरसिपमा बाँधिन सक्ने एउटा अवसर प्रदान गर्छ। यो अवसर प्रधानमन्त्रीले प्रयोग गर्नुपर्छ र प्रधानमन्त्रीले उपयोग गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। दोस्रो कुरा, अहिले दुइटै मुलुक हाम्रो सार्वभौमिकतामाथि हामीलाई व्यवस्था गरेर बाहिरबाट सहमति गर्ने भारत र चीनसँगै उभिँदैछन् र नेपालका प्रधानमन्त्रीले पनि सी जिनपिङलाई र पनि भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्दै हुनुहुन्छ। यो अवसरमा यो मुद्दालाई गम्भीरतापूर्वक उठाउनुपर्छ। यसको समाधान गर्नको लागि अर्को कुनै समयमा त्रिपक्षीय वार्ताको मिति तोकेर आउन सक्यो भने यो भ्रमणको ठुलो उपलब्धि हुन्छ भन्ने कुरा मैले राख्न चाहन्छु। त्यसकारण यो त्रिपक्षीय वार्ताको एउटा मिति तोक्ने वातावरण तयार गरोस्, यसमा लाग्नु हुन र प्रधानमन्त्रीलाई सफलता मिलोस् भन्ने शुभकामना दिन चाहन्छु। र अब रह्यो परेडमा भाग लिने कि नलिने, परेडमा भाग लिनुहुन्छ कि हुँदैन, यो प्रश्नमा मैले हिजो पनि आफ्नो अभिमत ऋषिजीसँगै राखेको थिएँ। हिजो मात्रै मैले ऋषि राखेको थिएँ। यो सवालमा मेरो राजेश्वरजीको भन्दा फरक मत छ। त्यो फरक मत के हो भने हिजो 80 वर्ष अगाडिको जापान र आजको जापान अत्यन्त फरक हो। 80 वर्ष अगाडि जापान आक्रमणकारी थियो, साम्राज्यवादी थियो र विश्वभरका मुलुकलाई उसले चाहिँ आक्रमण गरेर आफ्नो अधीनस्थ लिन चाहन्थ्यो र पूर्वी एसिया, चीन लगायतका पूर्वी एसिया यसैको श्रृङ्खलाभित्र थिए। र त्यति बेला चीनमा धेरै मान्छेहरू हत्या भयो, महिलाहरूमाथि बलात्कार भयो, दासहरूको रूप राख्यो, यौन दासीको रूप राख्यो। पछि पनि कोरिया र उसको ठाउँको आएका थिए र चिनिया जनताहरूले त्यो साम्राज्यवादी विरोधी आन्दोलनमा लडेर विजय प्राप्त गरेको दिनको रूपमा यो चीनले चाहिँ परेड राखेको छ। र त्यसलाई अमेरिकाले एटम बम खसालेर त्यो युद्ध अन्त्य गर्यो।
त्यहाँ अहिले पनि नागासाकी र हिरोसिमामा अहिले पनि झार पनि उम्रिँदैन, त्यो एउटा स्थिति हो, त्यसलाई त्यहाँबाट हरायो। र अहिले जापानले त्यो खालको आक्रमण गरेर त्यो आक्रमणको विरुद्ध न्यायप्रेमी र स्वाधीनता मुक्तिकामी राष्ट्रले जुन खालको लडाइँ गरे त्यसमा विजय पाउनु नेपाल जस्तो न्यायप्रेमी र साम्राज्यवादी सोच विचारको विरुद्ध लडेको, ब्रिटिस साम्राज्यवादको विरुद्धमा लडेको नेपालले अहिले चीनसँग सोलिडारिटी गर्नु भनेको हिजोको साम्राज्यवादी आक्रमण र अपराधको विरुद्धमा चीनले राखेको कार्यक्रममा सोलिडारिटी जनाउनु हो। र यसलाई जापान आफैले पनि गलत हो भनेर स्वीकार गरेको छ। मेरो जानकारीमा भएसम्म जापानका भूतपूर्व प्रधानमन्त्रीहरू पनि विगतमा भाग लिएका छन्, अहिले पनि भाग लिँदैछन्। त्यसो भएको कारणले गर्दा अन्तर्राष्ट्रिय मञ्चमा त्यो एउटा युद्ध हामी 7 सालको क्रान्ति भन्छौँ, 62-63को क्रान्ति भन्छौँ, सोलिडारिटी व्यक्तिगत कुरा छौँ। 1947को भारत छोडो आन्दोलनमा भारतले पाएको स्वतन्त्रता दिवसको कुरा गर्छौँ। हामी एम्बेसीमा अथवा कहीँ पनि सोलिडारिटी व्यक्त गर्न जान्छौँ। त्यहाँ सोलिडारिटी व्यक्त गर्न जानु अथवा भारतसँग एकैपल्ट जारी गर्नु ब्रिटिसको विरोध गर्नु होइन। त्यसै गरी चिनको सोलिडारिटीमा जानु जापानको विरोध गर्नु होइन। किन जापान न सिमाना जोडिन्छ न हाम्रो कुनै पनि इस्युमा जापानले हाम्रो समर्थन गरेको छ, हामीलाई सहयोग मात्रै गरेको छ। त्यस्तो जापान अहिलेको जुन जापान छ अत्यन्त असल मित्र छ। हिजो अस्ति मात्रै ऊ कुनै पनि आणविक हतियार प्रयोगै नगर्ने, जे हतियार छन् आन्तरिक सुरक्षालाई प्रयोग गर्ने थियो, अहिले बिस्तारै हतियार प्रयोग गर्ने क्रममा पनि पुगेको छ। फेरि त्यो गलत ठाउँ पुगेको चिन्ता छ। अन्यथा जापान हाम्रो अभिन्न मित्र हो, अहिले पनि अभिन्न मित्र हो। सबै राष्ट्रसँग हाम्रो राम्रो सम्बन्ध छ, हामी सबै राष्ट्रसँग राम्रो सम्बन्ध राख्न सक्छौँ र कूटनीतिक सम्बन्ध हाम्रो मात्रै चिनको पनि जापानसँग छ। त्यसकारण यो जापानको विरुद्ध होइन, जापानको आक्रमणको विरुद्ध र चिनिया भूमि हस्तक्षेप साम्राज्य हस्तक्षेपको विरुद्धमा उसले विजय प्राप्त गरेकोमा सोलिडारिटी व्यक्त गर्नु यो कुनै कूटनीतिक ढङ्गले, राजनीतिक ढङ्गले, जो आर्थिक ढङ्गले, जियो पोलिटिकलको ढङ्गले पनि योले चाहिँ गलत हुँदैन भन्ने कुरा म यहाँ राख्न चाहन्छु। मैले हिजो पनि यही सार्वजनिक गरेको कुरा म यहाँहरूलाई भन्न चाहन्छु। अब रह्यो प्रधानमन्त्री केपी ओली, मलाई के लाग्छ भने खुट्टा कमाउने मान्छे चाहिँ होइन है। उहाँ कहिले पनि खुट्टा कमाउनुहुन्न। मान्छे चिनसँग होइन, खुट्टा कमाउनु छ कुनै कमजोर मान्छे त भारतसँग कमाउनु पर्छ। र हरेक इस्युमा भारतसँग खतरा मोलेर नाकाबन्दीको सवाल होस्, चीनसँग व्यापार पारगमनको सन्धिको सवाल होस् र बिआरआईको सन्धिको सवाल होस्, चुच्चे नक्सा प्रकाशन गर्ने भने अत्यन्त ठुलो राजनीतिक जोखिम मोल्न सक्ने केपी ओली। र अहिले केपी ओलीले रुचाएको छैन भारतले बोलाउन भन्दा भन्दै पनि भारतले निम्ता गर्नुपर्ने स्थिति तयार गर्न सक्ने केपी ओली अनि चीनसँग गएर किन खुट्टा कमाउनुहुन्छ? उहाँले चीनसँग गएर खुट्टा कमाउनुहुन्न। र नेपालको सार्वभौमिकता र अखण्डतामा नेपालको एक इन्च पनि जमिन कसैलाई पनि सम्झौता नगर्ने उहाँको अडान छ। यो अडान नेपाली जनता, मेरो नेकपा एमालेको पार्टीको मात्रै होइन, सिङ्गो नेपाली जनताको, राष्ट्रवादी देशभक्त जनताको गौरवको विषय हो। नेपालमा देशभक्त भएर बाँच्न धेरै कठिन छ, बिचमा चिप्लेका छन् जतिसुकै राष्ट्रवादको कुरा गरे पनि। त्यो कठिनताको बिचमा उभिन सक्ने थोरै नेतामध्ये केपी ओली हो भन्ने कुरा इतिहासले मूल्याङ्कन गर्छ। मैले मेरो पार्टीको नेता भनेर भनेको होइन, इतिहासले मूल्याङ्कन गर्छ। त्यो साहस र हिम्मत छ। त्यो साहस र हिम्मत भएको केपी ओली अहिले पनि उहाँले आँखामा आँखा जुदाएर र शिर ठाडो बनाएर सी जिनपिङसँग पनि मोदीसँग कुराकानी गर्नुहुनेछ र यो कुराकानीले सार्थकता रूप लिनेछ। र अहिले जुन अवसर नेपालले प्राप्त गरेको छ यो अवसरलाई नेपालको विकास, निर्माण, कनेक्टिभिटी, सञ्चार सबै क्षेत्रमा प्रयोग गर्न सक्नुपर्छ। तर नेपालीहरूले स्वीकार गर्नुपर्ने कुरा, अनुभूत गर्नुपर्ने कुरा एउटा महत्त्वपूर्ण कुरा हो। अहिले कसले के गरिदिन्छ भनेर हामीले आँखा घुमाएर सहयोगको मात्रै अपेक्षा गर्ने होइन। हामीले नेपाललाई कसरी सामर्थ्यवान बनाउने, आर्थिक रूपमा, राजनीतिक रूपमा, सामरिक रूपमा, कूटनीतिक रूपमा र विकासको क्षेत्रमा, सञ्चारको क्षेत्रमा हामी कसरी सामर्थ्यवान हुने, सैनिकको क्षेत्रमा कसरी बलियो हुने, कसरी आत्मनिर्भर हुने। यदि हामी आत्मनिर्भर सामर्थ्यवान भयौँ भने कुनै पनि छिमेकी धनी हुन् गरिब कसैले हामीलाई हेप्न सक्दैन। हामी त्यसमा अर्काको मुख ताकेर बस्ती भइरह्यौँ भने सधैँ हेपिरहन्छ। त्यसकारण अहिलेको भारत र चीनको जुन सहमति, व्यापारिक सहमतिको कारणले गर्दाखेरि हामीले के ठान्नुपर्छ, अब हामी सामर्थ्यवान हुनको लागि कसै मुख ताकेर होइन, हाम्रा आफ्ना साधन स्रोत, ह्युमन रिसोर्स र हाम्रो रणनीतिक कौशल क्षमताहरू जे छन् तिनलाई प्रयोग गर्दै नेपालका सबै राजनीतिक दलहरू एक ठाउँ उभिएर मुलुकलाई समृद्ध बनाउनेतर्फ चाहिँ लाग्नु पर्ने आजको आवश्यकता हो। यो चुनौतीलाई सबै नेपालका राजनीतिहरू, बुद्धिजीवीले पनि सोध्नुपर्छ, छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
आज हामी बुद्धिजीवीहरू र पत्रकारहरू र नागरिक समाजहरू केवल आदेश र निर्देशन दिने मात्रै काम गर्छौँ, सरकारले यसो गर्नुपर्छ भनेर। अब यसो गरेर पुग्दैन। आज ऋषिजीले राम्रो काम गर्नुभएको छ, किनभने यतिजना मान्छेलाई एउटा कूटनीतिक क्षेत्रमा काम गरेका साथीहरूलाई छलफल गरेर राष्ट्रको बारेमा र प्रधानमन्त्रीलाई चाहिँ खबरदारी गर्ने सवालमा, चीनलाई खबरदारी गर्ने सवालमा, भारतलाई खबरदारी जुन बहस चलाएको छ, यो बहसलाई हामीले गोष्ठीको रूपमा, सोल्ड्याको रूपमा विरोधपत्र दिएर जनता सचेत गरेर र इतिहासका वास्तविक नक्साहरू र सत्य कुरा जनतालाई भनेर एउटा राष्ट्रव्यापी अभियान चलाएर हाम्रा दुईटा राष्ट्रहरूले मिल्दाखेरि हामीलाई नमिल्दा काटाकाट, मिल्दाखेरि चाटाचाट गरेर हामीलाई जुन खालको अप्ठ्यारो पर्ने स्थिति आउँछ, त्यो स्थिति नआउनुको लागि जनताहरू सचेत भएर नागरिक मञ्चले पनि अगाडि काम गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र म के चाहन्छु भने दुई देशको सम्बन्ध सुध्रियोस्, तर हामी बराबरी हैसियतका सार्वभौमका मुलुकहरू हौँ, तर उहाँहरूको सम्बन्ध सुध्रेर नेपाल पीडित हुनु हुँदैन। नेपाल पीडित हुनुपर्छ भने नेपाली जनता जतिसुकै असल हिजो इतिहासमा कुरा गरे पनि हामी असल भन्न सक्ने स्थिति रहँदैनौँ। त्यसकारण हाम्रो सार्वभौमिकता उहाँहरूको मिलाइले हामी उत्पन्नमा पर्नु हुँदैन भन्ने कुरा राख्न चाहन्छु। आजको विश्व त मत्स्य न्याय छ, अन्तर्राष्ट्रिय फोरमहरू पनि पक्षपाती छन्, ग्लोबल साउथ र ग्लोबल नर्थको प्रश्नहरू छन्। मलाई त पीडा लाग्छ, नेपालको कुरा गरिरहेको बेलामा संयुक्त राष्ट्रको मिटिङमा प्यालेस्टाइनका प्रधानमन्त्री अब्बास जान नपाउने अरे, उहाँको भिसा क्यान्सल, भिसा खोसियो। आज धनी राष्ट्रको बिचमा, पक्ष राष्ट्रको बिचमा आफ्नो भूमिको माग गर्दाखेरि प्यालेस्टाइन पनि हुनुपर्ने स्थिति छ। यो सच्चाइलाई सोचेर अमेरिकाले प्यालेस्टाइनको पक्षमा जति नागरिक जनता मारे पनि टुरु टुरु हेरेर त्यही हत्यारालाई समर्थन गर्ने स्थिति देखिन्छ। त्यो स्थिति मुक्ति हुनको लागि फेरि पनि नेपाली जनता मिल्नुपर्छ, हामी सामर्थ्यवान हुनुपर्छ, अगाडि बढ्न सक्नुपर्छ। यसो भए मात्रै नेपालको सामर्थ्य बनाउन सक्छ। म शुभकामना दिन चाहन्छु, प्रधानमन्त्री यो भ्रमण सफल रहोस् र अहिले अरू कुरा छोडेर अन्तर्राष्ट्रिय जगतमा ग्लोबल फोरममा हामी नेपालको एउटा हैसियत देखिने, सुनिने, बोल्ने र नेपाललाई कसरी हस्तक्षेप नगर्न सक्ने एउटा राष्ट्रको रूपमा आफूलाई गौरव रूपमा प्रस्तुत गर्नुहुनेछ। चीन र भारतको र नेपालको बिचमा त्रिपक्षीय वार्ता गर्ने एउटा अवसर प्राप्त गरेर त्यो वातावरण तयार गर्नलाई उहाँ सफल हुन्छ। यति भयो भने यो भ्रमण सफल हुन्छ भन्ने कुरा म यहाँ राख्दै बिदा चाहन्छु। धन्यवाद।
मा टुङ्गिएको युद्ध हिरोसिमा नागासाकीमा बम खसालेपछि र त्यहाँ नेपालले पनि सेकेन्ड ग्रेट वारमा जापानको विरुद्ध लडेको थियो, हिटलरको विरुद्ध, जर्मनको विरुद्ध लडेको थियो, इटलीको विरुद्ध लडेको थियो भन्दाखेरि अनि त्यसको पहिलो भिक्ट्री परेड लन्डनमा भएको थियो 1946मा। बब्बर शमशेर रक्षा मन्त्रीको रूपमा लगेर भाग लिएको थियो। यसरी यो पहिलो होइन, त्यो बेलादेखि मस्कोमा भएको, लन्डनमा भएको र चाहिँ नि अहिले बेजिङमा भएका भिक्ट्री डेहरूमा भाग लिया हो। नेपालले जापानको विरुद्ध त्यो बेला मलेसिया, सिङ्गापुर र चाहिँ उसमा लडेर नर्थ इस्ट फ्रन्ट म्यानमारमा सबभन्दा ठुलो लडेर भिक्टोरिया क्रसहरू ल्याएछ। गोर्खा भर्ती भएका गोर्खाली मात्र होइन, नेपाल आर्मीले पनि अफिसियली भाग लिएको त्यो हो, भिक्ट्री गरे हो। यसरी यो चाइनाको मात्र व्यक्ति होइन, नेपाल आर्मी, नेपालको गोर्खाजहरूको पनि रगत बगेर प्राप्त गरेको सफलता सेलिब्रेसन त्यो स्वाभाविक गर्नुपर्ने र नेपालको पनि भिक्ट्री सेलिब्रेसन हो। धन्यवाद।